जय गुरुङ होइन, अश्विन घोरासैनी, आयुष तिमल सिन्हाहरू जस्तो खेलाडीहरू, जिआर चेकहरू भर्खरै विदेश जानुभएको छ। अरू धेरै तपाईँको खेलाडीहरू, सयौँ खेलाडीहरू विदेश जाने लर्को चाहिँ विगत केही वर्ष यता मैदानमा फुटबल तपाईँहरू र एन्फाको एउटा सहकार्य, गजबको सहकार्य भयो। गेम नगराउने खेलाडी छैन भनेर नि तपाईँहरू नै भन्नुहुन्छ होइन, अनि यतातिर फेरि सबैले खेल्ने भनेर नि गर्नुहुन्छ, किन अब रेलिगेसन छैन, नभएपछि खेल्यौँ है फुटबल भन्ने पनि देखाउन पाइयो होइन, अनि रेलिगेसन पर्ला भन्ने डर पनि भएन।
होइन होइन, त्यो होइन, त्यो होइन। तपाईँले अहिले एकदम विदेशी त जाने, बाहिर जाने क्रम, रिटायरमेन्ट लिने क्रम त पहिला पनि भइरहेकै नै हो नेपाली फुटबलमा, यो मैले तपाईँलाई भनिरहनै पर्दैन। तर अहिले अपर्च्युनिटी राम्रो पाएर उहाँहरू जानुभयो या के भयो हो, त्यसको लागि नै क्लब र एन्फा बस्नु पऱ्यो नि त। एकचोटि रुल्स एन्ड रेगुलेसन प्लेयरहरूसँग बसेर डिल त गर्नु पऱ्यो नि। यहाँ कस्तो भने क्लबले मात्रै गरेर जो तपाईँले विदेश जाने, रिटायरमेन्ट लिने भने जस्तो तपाईँलाई एउटा म अलिकति अहिले तपाईँले सोद्धाखेरि म के भन्छु भने जस्तो हरि खड्का गयो, हरि खड्काज्यूले रिटायरमेन्ट लिनुभयो, त्यसको ठाउँमा जुमानी राई आयो कि आएन? आयो नि त होइन। जुमानु राई गएपछि भरत खवास आयो, आयो नि। त्यसरी त स्टारहरू त आइरहेको क्रम थियो नि त, थिएन र नेपाली फुटबलमा होइन? त्यसपछि होइन, सुन्नु नि त, म भन्दैछु नि त, अवरोध त गरे होइन, हामीले गरे होइन।
अहिले तपाईँहरूले अवरुद्ध गर्नुभयो नि त एन्फा तपाईँहरू मिलेर क्या।